सिक्किम विधानसभामा नयाँ एसकेएम सरकारको पहिलो दिनको सदनमै आज विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको विरोध प्रदर्शन देखियो। यस विरोध प्रदर्शनीको नेतृत्व स्वयं पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले गरेका थिए। एसकेएम अध्यक्ष पीएस गोलेलाई मुख्यमन्त्री नियुक्त गरिएको कुरामा प्रतिवाद जनाउँदै चामलिङ लगायत एसडीएफका 13 जना विधायकहरू सदनबाट बाहिरिए। पछि मुख्यमन्त्री पीएस गोलेले यस घटनामाथि दुःख व्यक्त गर्दै पूर्व मुख्यमन्त्री पवन चामलिङले आफू जहिले पनि सत्तामै बसिरहन चाहेको तथा हार स्वीकार गर्न नसकेको बताए। एसकेएम पार्टीलाई सिक्किमे जनताले सरकार बनाउने बहुमत दिएको तथा राज्यपालले संविधानले प्रदान गरेको अधिकार प्रयोग गरेर सरकार बनाउने अनुमति दिएको भन्दै आजको घटनाले पवन चामलिङले प्रजातन्त्र र देशको संविधानलाई मान्दैन भन्ने कुरा प्रमाणित हुने उनले थप बताए। यसरी नै मन्त्री अरुण कुमार उप्रेतीले पनि प्रतिक्रिया व्यक्त गर्दै सिक्किमको इतिहासमै पहिलोपल्ट एकजना अनुसूचित समुदायका सदस्यले विधानसभा अध्यक्षको पदभार ग्रहण गरेको दिन यसरी विरोध प्रदर्शनी गर्नु तथा सदनबाट बाहिरिनु अत्यन्त खेदपूर्ण रहेको बताए। अर्कोतिर एसडीएफ अध्यक्ष पवन चामलिङले पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर जबसम्म पीएस गोले राज्यका मुख्यमन्त्री रहन्छ तबसम्म एसडीएफ पार्टीले सदनको वहिष्कार गर्ने बताए।
अब आज 10औं एसेम्ब्लीको ओथ टेकिङ सेरेमनी भयो। मेम्बरहरूलाई है आज माननीय विधानसभा अध्यक्ष महोदयले दिनुभयो। यही कार्यक्रम थियो आज।
सर, जुन चाहिँ भन्न चाहनुहुन्छ सर?
उहाँहरूले प्रजातन्त्रलाई नस्वीकारेको हो, किनभने आज भारतको संविधानमा जुन प्रावधान छ, कुनै पनि नन इलेक्टेड मेम्बर 6 महिनासम्म मुख्यमन्त्रीको पदमा रहन सक्छ भन्ने जुन प्रावधान छ, त्यो प्रावधान संवैधानिक प्रावधान हो। त्यही प्रावधानलाई नबुझेर अनि आज यो डिस्कसन गर्ने म्याटर पनि होइन, आज सदन पनि होइन। आज त मेम्बर्सहरूको लागि जुन प्रकारले ओथ टेकिङ सेरेमनी त्यो मात्रै हो नि। र उहाँले साथै यत्रो 25 वर्ष उहाँले मुख्यमन्त्री गर्नुभयो, त्यसपछि उहाँले अलिकति कानुन नबुझेको जस्तो लाग्यो मलाई।
सर, माथि वकआउट गर्दाखेरि माथि यसो ग्यालेरीबाट पनि निकै त्यो स्लोगनिङ पनि भयो है सर, यसको बारेमा के भन्नुहुन्छ?
त्यो मलाई थाहा भएन र त्यस्तो भइहाल्यो भनेदेखि विधानसभा सचिवालयले जस्तो एक्सन लिन्छ त्यो लिन्छ अवश्य पनि।
आज सिक्किम विधानसभाको ओथ सेरेमनीको आज सिक्किम विधानसभामा विधायकहरूको ओथ सेरेमनीको बादमा हामीले सदनबाट वकआउट गऱ्यौँ र सबै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका विधायकहरूले वकआउट गरे। अनि यसो गर्नुको मुख्य कारण चाहिँ सदनका नेता जो विधायक होइनन् र उहाँ विधायक हुने उहाँलाई अधिकार छैन, किनभने 2001 सालमा जयललिता भर्सेस बीके कपुरको बीआर कपुरको केस सुप्रिम कोर्टमा सुनाइ भएको थियो र 5 जज बेन्चको जजमेन्ट अनुसार कुनै पनि पदमा मुख्यमन्त्री होस् या प्रधानमन्त्री होस् अथवा मन्त्री होस्, भारतको संविधानको आर्टिकल 173 र 191 अनुसार डिस्क्वालिफाइड भएपछि ऊ अयोग्य ठहरिन्छ र यसरी सुप्रिम कोर्टको फैसला अनुसार वर्तमान मुख्यमन्त्रीको पदमा बस्ने एक क्षण पनि बस्ने उहाँको अधिकार छैन। त्यसकारणले त्यस्ता गैरकानुनी ढङ्गमा बनेको र चलेको जो सरकार छ त्यसमा यस हुने जम्मै प्रोसिडिङ्सहरू, सरकारी फैसलाहरू, सरकारी निर्णयहरू जति पनि छ सबै गैरकानुनी हो र अवैध हो। त्यसकारणले हामीले सदन बहिष्कार गरेका। महामहिम राज्यपाल महोदयको फैसला जुन संविधानको आर्टिकल 164 अनुसार उहाँलाई अधिकृत उहाँ हुनुहुन्छ, उहाँ पावरफुल हुनुहुन्छ र उहाँले आफ्नो क्षमता प्रयोग गरेर श्रीमान गोलेज्यूलाई मुख्यमन्त्रीको पदमा नियुक्ति गर्नुभयो। यसमा मेरो केही भन्नु छैन, त्यो उहाँको पावर हो। र यसमाथि अब कोर्टमा च्यालेन्ज गर्ने नगर्ने कुरा भन्ने त्यो हाम्रो आफ्नो स्वतन्त्रताको कुरा हो। यसमाथि हामी पार्टी विचार गर्दैछौँ।
गर्ने सम्भावना छ।
सम्भावना असम्भावना यस्तो केही होइन, हामी यसमाथि विचार गर्दैछौँ, किनभने केस गर्नु सबैको अधिकारभित्र कुरा हो।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।